रोमी 5:8, 9, 10, 11।
सक्नुभयो भने यहाँ म पाठ गर्नेछु। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भन्ने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ।
आमेन। हुन्छ बहिनीलाई धेरै धन्यवाद। अनि यो अवसर दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि साथै बुवालाई पनि म यहाँको पास्टर बुवालाई पनि धन्यवाद दिन चाहन्छु। यो मौका मैले पाएको छु। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, यसरी यो मौका दिनुभएको छ। धैर्यतापूर्वक सुन्ने एउटा चाहना तपाईँले गर्नुभएको छ। अनि आजको वचनद्वारा म आशा गर्छु हामी प्रत्येकले आशिष पाउनेछौँ, अझै हामी प्रभुको नजिक अनुभव गर्नेछौँ भन्ने मेरो विश्वास छ। र आज जुन हामीले खण्ड मैले लिएको छु अनि यो खण्डले हामीले साँच्चै बुझ्यौँ भने प्रियहरू, हाम्रो जीवनमा यसले ठुलो बदलाव ल्याउनेछ, यो ठुलो एउटा आत्मविश्वास ल्याउनेछ। अझै हामी प्रभुको नजिक नजिक जाने इच्छा हामीलाई हुँदछ। अनि यहाँ साँच्चै यो वचन अति नै सान्दर्भिक पनि छ अहिलेको कन्टेक्समा। अनि अहिले सबैजना अहिले लकडाउनमा हुनुहुन्छ, अनि अहिले अप्ठ्यारो छ परिस्थिति, अहिले गाह्रो छ परिस्थिति, तर पनि प्रभुको वचनमा मनन गर्नेहरूको लागि र परमेश्वरमा रहनेहरूको लागि चाहिँ यो आशिषको समय हो, यो आनन्द गर्ने समय प्रियहरू। किन हामीहरू साँच्चै जुनैसुकै परिस्थिति पनि हामी रमाउन सक्छौँ यदि साँच्चै परमेश्वरको त्यो प्रेमलाई हामीले बुझेका छौँ भने प्रियहरू। आमेन। परमेश्वरको प्रेमको बयान गरेर साध्यै छैन प्रियहरू। यो प्रेमको कुनै सीमा नै छैन। कति गहिरो छ भन्ने कुरा हामीले त्यसको भ्याउ पनि पाउन सक्दैनौँ। यस कति अग्लो छ, कति चौडा छ, कति लम्बाइ छ, हामीलाई थाहा छैन प्रियहरू। हामी त भर्खरै प्रभुको प्रेमको बारेमा हामी बुझ्दैछौँ, अब भर्खरै हामी जान्दैछौँ। हामीले यो उहाँको यो प्रेम भनेको चाहिँ ठुलो महासागर जस्तै हो प्रियहरू। हामीले त केही थोपाहरू अहिले प्राप्त गरेका छौँ जस्तो लाग्छ। उहाँको प्रेमको हाम्रो बुझाइको कुरा गर्दाखेरि, हाम्रो अनुभवको कुरा गर्दाखेरि, अनुभूतिको कुरा गर्दाखेरि हामीले थोरै मात्रै पाएका छौँ जस्तो लाग्छ। यति धेरै प्रेम उहाँले हामीलाई गर्नुभएको छ। र आज हामीहरू त्यस कारण जुनैसुकै अवस्था भए पनि हामी आज रमाउन सक्छौँ, हामी खुसी हुन सक्छौँ, हामी धन्यवादी हुन सक्छौँ, हामी निर्धक्क भएर हामी प्रभुमा जान सक्छौँ, परमेश्वरको काम गर्न सक्छौँ, सेवाको कामहरू गर्न सक्छौँ, प्रार्थनाहरू गर्न सक्छौँ, हरेक कुराहरू गर्न सक्छौँ प्रियहरू। अनि यहाँ लेखिएको छ, 8मा यसरी लेखेको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। ओ हालेलुया। यो साह्रै राम्रो छ प्रियहरू, यो अति नै राम्रो छ। परमेश्वरले हामी राम्रो हुँदाखेरि, हामी धर्मी हुँदाखेरि, हामी ठिकठाक हुँदाखेरि उहाँले हामीलाई त्यति बेला मात्र उहाँले प्रेम गर्नुभएको होइन प्रियहरू। उहाँले त्यति बेला मात्रै हामीलाई चुन्नुभएको होइन। तर यहाँ बाइबलले भन्छ हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेको छ प्रियहरू। यो प्रेम हो प्रियहरू। आमेन। हामी पापी छँदै, दुर्बल छँदै, दुष्ट छँदै परमेश्वरको पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो प्रियहरू। हामी त्यति बेला विरोधी थियौँ, एक समय हामी विरोधी थियौँ, परमेश्वरलाई हामी चिन्दैन थियौँ, परमेश्वरको विरुद्धमा हामी कुरा गर्थ्यौँ, हाम्रो जीवन पनि पापमय स्वभावमा थियो, हामी मन लागे प्रकारले जिउने गर्थ्यौँ, परमेश्वरलाई मनपर्ने केही पनि थिएन हामीमा। तर पनि परमेश्वरले प्रेम यसैमा देखाउनु भयो कि ख्रीष्ट उहाँले आफ्नो पुत्र, एकमात्र पुत्रलाई हाम्रो निम्ति हामी पापी छँदा नै मर्नको निम्ति पठाउनु भयो तपाईँ र मेरो लागि। हालेलुया। यो प्रेम हो प्रियहरू। यदि हामीले सबै कुरा ठिकठाक भएर, सबै राम्रो गरेर, हामी एउटै पनि कुरामा नचुकेर हामी ठिकठाक भएर धर्मी भएर उहाँले प्रेम गर्नुभएको होइन प्रियहरू। हामी काम नलाग्दा हुँदाखेरि नै, हामी दुष्ट हुँदा नै, हामी पापी हुँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको छ प्रियहरू। यो प्रेम हो प्रियहरू, यो ठुलो प्रेम हो। अब सबै राम्रो हुँदा त सबैले माया गर्छ नि, माया गर्नेलाई माया गर्नु त सामान्य कुरा हो होइन। तर प्रेम नगर्नेले पनि अथवा पापीलाई, अधर्मीलाई पनि प्रेम गर्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। साँचो प्रेम चाहिँ त्यो प्रेम हो प्रियहरू, परमेश्वरको प्रेम हो प्रियहरू। अनि मैले भन्नु खोजेको पहिलो बुँदालाई बुझ्नु होला, पोइन्टलाई मैले भन्नु खोजेको कुरालाई, हामी पापी छँदै परमेश्वर हाम्रो निम्ति मर्नुभयो। हामी पापी हुँदा त हामीलाई दण्ड दिनुपर्ने हो नि त परमेश्वरले। हामी दुष्ट हुँदाखेरि त हामीलाई नाश गर्नुपर्ने हो, किनभने बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। पाप गर्ने व्यक्ति मर्नुपर्छ। यो बाइबलले नियम हो, यो धर्मशास्त्रको नियम हो। उसले दण्ड पाउनुपर्छ, ऊ क्रोधको योग्य छ। तर अचम्मको कुरा परमेश्वरको प्रेम यहाँ हेर्नुहोस् त, हामीलाई दण्ड दिनुको साटो, हामीलाई मार्नको साटो, नाश पार्नको साटो परमेश्वरले त आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति हाम्रो सट्टामा मर्नलाई पठाउनु भयो प्रियहरू। आमेन। तपाईँ र मेरो निम्ति पठाउनु भयो, मर्नमा पठाउनु भयो। हामीले दण्ड पाउन योग्य थियौँ, नाश हुनको योग्य थियौँ, क्रोधको योग्य थियौँ, हाम्रो पापको कारणले गर्दाखेरि, हाम्रो दुष्टताको कारणले गर्दाखेरि। तर परमेश्वर कस्तो महान हुनुहुन्छ, उहाँको प्रेम बुझ्नुहोस् प्रियहरू। तर उहाँले हामीलाई दण्ड नदिकन, हामीलाई श्राप नदिकन, हामीलाई नाश नगरिकन, तर उहाँले आफ्नो पुत्र हाम्रो सट्टामा मर्नलाई पठाउनु भयो प्रियहरू। हामी पापी हुँदा नै प्रियहरू, याद गर्नुहोस्, यो पापी हुँदा नै, हामी दुष्ट हुँदा नै, अधर्मी हुँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि अब यो सत्यता बुझ्नुहोस्। अनि कतिजना अलि विश्वासीहरू पनि डरमा जिरहेको हुन्छ। कतिजना मान्छेको बुझार यो छ कि परमेश्वरको क्रोध ममा पर्ने हो कि, अहिले पनि परमेश्वरको दण्ड ममा आउने हो कि भनेर कति डरमा जिरहेको मैले देखेको छु प्रियहरू। म पनि एक समय जिउने गर्थेँ, परमेश्वरको क्रोध आउने हो कि, दण्ड आउने हो कि, कुन बेला अब परमेश्वरले नाश गर्ने हो कि मलाई भन्ने एउटा चिन्ता हुन्थ्यो, डर हुन्थ्यो, छटपटी हुन्थ्यो प्रियहरू। तर जब यो वचन बुझेँ, यसले मेरो जीवनमा स्वतन्त्रता ल्यायो प्रियहरू। यसले परमेश्वरको प्रकाश, प्रेमको प्रकाश जब मैले पाएँ, यसले मेरो जीवनमा ढुक्कपना ल्याएको छ प्रियहरू, ढुक्कपना। अनि म तपाईँलाई भन्न चाहन्छु आज खुसी खबर, अनि जो प्रभु येशूलाई विश्वास गर्नुभएको छ, स्वीकार गर्नुभएको छ, परमेश्वरमा आउनुभएको छ, तपाईँ र मेरो लागि अब परमेश्वरले कुनै हालतमा मैले दण्ड दिनुहुन्न प्रियहरू। उहाँले हामीलाई क्रोध पनि गर्नुहुन्न प्रियहरू। एउटा लजिक हेर्नुहोस् यहाँ, पहिले हामी पापी छँदाखेरि त उहाँले हामीलाई दण्ड दिनु भएन, हामी योग्य थियौँ नि त, हामी मारिने योग्य थियौँ, हामी नाश हुन योग्य थियौँ। तर त्यति बेला त उहाँले दण्ड दिनु भएन, त्यति बेला हामी योग्य थियौँ नि। तर अब त ख्रीष्टमा भएकाहरू, ख्रीष्टलाई विश्वास गरेकोहरूलाई बाइबलले भन्छ अब उहाँको रगतद्वारा हामीहरू पापी होइन, अब हामी धर्मी ठहरिएका छौँ प्रियहरू। आमेन। पहिला हामी पापी थियौँ, अब हामी धर्मी भएका छौँ। मेरो कारणले होइन, मेरो कामको कारणले होइन, मेरो पवित्रताले होइन, तर ख्रीष्टको कारणले गर्दाखेरि। पहिला पापी छँदा त उहाँले दण्ड दिनु भएन भने अब त हामी उहाँको पुत्रको रगतद्वारा धर्मी तुलाएका छौँ, धर्मी ठहराएका छौँ। अब त उहाँले यहाँ बाइबल लेखेको छ, झन बढी, झन बढी हामी उहाँको क्रोधबाट बचाइनेछौँ। हालेलुया। 9 पदमा लेखेको छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले, ती धर्मी ठहरेकाहरू को को हुन् त? ख्रीष्टमा विश्वास गर्नेहरू, ख्रीष्टमा भएकाहरू, जसले आफ्नो पापको पश्चाताप गरेका छन्, सबै पापको पश्चाताप गरेका छन्, ख्रीष्टलाई विश्वास गरेका छन्, ती व्यक्तिहरू अब उहाँको रगतद्वारा सित्तैमा धर्मी ठहरेका छन्। अनि त्यो व्यक्ति चाहिँ तपाईँ र म हौँ प्रियहरू। हालेलुया। अब हामी धर्मी ठहरेका हुनाले झन बढी, अब दण्ड होइन, अब क्रोध होइन, अब परमेश्वरको दण्डबाट, परमेश्वरको क्रोधबाट हामी बचाइएका छौँ प्रियहरू। हालेलुया। यो लजिकले बुझ्नुहोस् प्रियहरू। किन अब हामी कस्तो अचम्म परमेश्वरको प्रेम हेर्नुहोस् त। हामी दुष्ट हुँदा उहाँले हामीलाई माया गर्नुभयो, दण्ड दिनुपर्ने हामी योग्यको थियौँ, तर माया पो गर्नुभयो उहाँले। अब ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। उहाँले हाम्रो क्रोध चाहिँ ख्रीष्ट आफैले बोक्नुभयो, त्यो क्रुसमा बोक्नुभयो। त्यो दण्ड हामीले पाउनुपर्ने दण्ड उहाँले लिनुभयो, आफैमा लिनुभयो, आफ्नो शरीरमा लिनुभयो। हाम्रो सबै श्राप उहाँले लिनुभयो। र अब त हामी झन्, अब त ख्रीष्टमा आएर हामी धर्मी ठहरेका छौँ। यहाँ बाइबल भनेको छ अझ इङ्ग्लिसमा मच मोर, झन् बढी। अब त हामी मिलाप भइसकेको छौँ, ख्रीष्टमा आएर परमेश्वरसँग मिलाप भइसकेको छ। अब त उहाँले हामीलाई क्रोधबाट बचाउनु हुनेछ प्रियहरू, त्यो दण्डबाट हामीले बचाउनु हुनेछ प्रियहरू। हालेलुया। त्यस कारण चाहिँ यो मानसिकता चेन्ज गर्नुपर्छ। अब हामीले यो सत्यतालाई बुझिसकेपछि मनन गरिरहनुपर्छ प्रियहरू। अब किन बाइबल लेखेको छ, रोमी 8:1 लेखेको छ, अब ख्रीष्ट येशूमा भएकाहरूलाई अब दण्‍डको आज्ञा छैन भनेको छ प्रियहरू। आमेन। दण्‍डको आज्ञा छैन। तपाईँले आफ्नो छोराछोरीहरूलाई दण्ड दिनुहुन्छ कि के गर्नुहुन्छ? श्राप दिनुहुन्छ कि हुन्न? दण्ड दिनुहुन्छ कि हुन्न? कदापि दिनुहुन्न। अफकोर्स अनुशासन तपाईँले गर्नुहुन्छ। कोही फेरि गलत बाटोमा लाग्यो भने तपाईँले अनुशासन गर्नुहुन्छ, तपाईँ बुवा आमाले आफ्नो छोराछोरीलाई, तर दण्ड दिनुहुन्न, यातना दिनुहुन्न। त्यस्तै परमेश्वरले अब हाम्रो पापको दण्ड ख्रीष्टमा लिइसकेको छ, भइसकेको छ, ख्रीष्टले लिइसक्नु भएको छ। अब उहाँको क्रोधबाट हामी बचाइएका छ प्रियहरू। ढुक्क हुनुहोस्। अब साँच्चै अब कति बढी हामी क्रोधबाट बचाएका छौँ, दण्डबाट बचाएका छौँ। आज कति मान्छे अहिले पनि कतिजना मान्छेहरू परमेश्वरमा आउने डराइ डराइ आएको हुनसक्छ। मण्डली आउने, दशांश दिने, अरू धार्मिक क्रियाकलाप गर्ने चाहिँ डरको कारणले गर्दा दण्ड पाइन्छ कि, श्राप पाइन्छ कि, परमेश्वरको क्रोध ममा आउँछ कि भनेर गरिरहेको हुनसक्छ प्रियहरू। त्यसले हामीलाई साँच्चै परमेश्वरको प्रेम बुझ्नदेखि रोक्छ। परमेश्वरको हृदय त्यो होइन प्रियहरू। परमेश्वरले त उहाँको प्रेमको प्रकाश पाएर, प्रेमलाई बुझेर यी सबै क्रियाकलाप गरेको चाहनुहुन्छ, उहाँ कहाँ आएको चाहनुहुन्छ, उहाँलाई आराधना गरेको चाहनुहुन्छ, उहाँलाई धन्यवाद दिएको, उहाँलाई भेटी चढाएको उहाँ चाहनुहुन्छ प्रियहरू। उहाँको प्रेमको स्पर्श गरेर प्रियहरू, उहाँको प्रेमलाई बुझेर यी सबै कुराहरू गरेको उहाँ चाहनुहुन्छ प्रियहरू। आमेन। अब त्यसको मतलब तपाईँलाई प्रश्न आउन सक्छ, के त्यसो भए अब पाप गर्दा नि हुन्छ त? परमेश्वरको क्रोध त नपर्ने रहेछ, परमेश्वरको दण्ड त हामीमा नआउने रहेछ, कि अब मैले पाप गर्दा नि हुन्छ भनेर प्रश्न आउन सक्छ। प्रियहरू, मैले पहिले नै भनेको छु, पाप कहिले पनि राम्रो हुँदैन, पापले कहिले पनि फलिफाप ल्याउँदैन प्रियहरू। पापको परिणति छ प्रियहरू, कन्सिक्वेन्स भन्छ हामीहरू, त्यो छ। जस्तो तपाईँले आगोमा हात राख्दाखेरि पोल्छ, तपाईँ भिरबाट हाम फाल्नु भयो भने तपाईँको हड्डी भाँचिन्छ प्रियहरू। त्यो एउटा परिणाम हो। तर परमेश्वरले तपाईँलाई कहिले पनि दण्ड दिनुहुन्न। परमेश्वरले तपाईँलाई अब ख्रीष्टमा भएकाहरूलाई क्रोध गर्नुहुन्न प्रियहरू। तपाईँ र मेरो मूर्खताले हो हामीले दुःख पाउने। अब तपाईँ र म त ख्रीष्टद्वारा बचाएका छ, त्यस कारण बुद्धिमान भएर जिएको चाहनुहुन्छ प्रियहरू। त्यस कारण चाहिँ उहाँले हामीलाई अनुशासन गर्नुहुन्छ अहिले पनि। अनुशासन प्रियहरू, त्यो चाहिँ सुधारको लागि हो। तपाईँको हातै काट्दैन उहाँले कहिले पनि अनुशासन गर्नुहुन्न प्रियहरू। उहाँ क्रुल हुनुहुन्न। हामी उहाँ दिन कस्तो छ, उहाँको हृदय कस्तो छ प्रियहरू, अचम्मको छ प्रियहरू। त्यस कारण यही बुझिराख्नुहोस्, अबको दिनदेखि म क्रोधबाट बचाएको छु, म त्यो दण्डबाट बचाएको छु, उहाँ त्यो ममा आउनुपर्ने त्यो योग्य भएको श्रापबाट म बचाएको छु। त्यस कारण परमेश्वरलाई धन्यवादी भएर सबै कुराहरू गर्नुहोस् प्रियहरू। कति स्वतन्त्र छ, कति आनन्द छ, हामी डराउनु पर्दैन परमेश्वरको आउँदाखेरि प्रियहरू। अनि 10 पदमा दोस्रो कुरा अब म भन्न चाहन्छु, हामी शत्रु छँदै, 10 पदमा लेखेको छ, हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो। हामी शत्रु छँदै प्रियहरू, हामी मित्र होइन, हामी शत्रु हुँदै ख्रीष्ट येशू मर्नुभयो र उहाँको मृत्युद्वारा परमेश्वरले हामीलाई मिलापमा ल्याउनु भयो प्रियहरू। हामी मित्र भएर उहाँले हामीलाई माया गर्नुभयो। हामी शत्रु हुँदा नै मिलापमा ल्याउनु भयो। कस्तो अचम्म छ प्रियहरू। अहिले यहाँ संसारमा के छ भन्दाखेरि चाहिँ शत्रुलाई चाहिँ घृणा गर्नुपर्छ, शत्रुलाई चाहिँ दण्ड दिनुपर्छ भनिन्छ, बदला लिनुपर्छ, बदलाको भाव लिनु के अरे बदला लिनुपर्छ भन्ने एउटा बुझाइ छ र त्यो मान्छेले गरिरहेको छ प्रियहरू। तर परमेश्वरको वचन हेर्नुहोस् कति अचम्मको छ प्रियहरू। तपाईँले लुकामा हेर्नुभयो भने लुका 6:27 र 28 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, प्रभु येशूले भन्नुभयो आफ्नो शत्रुलाई प्रेम गर भन्नुभयो प्रियहरू। आमेन। आफ्नो शत्रुलाई प्रेम गर, तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर उहाँले भन्नुभयो। तिमीहरूलाई सराप्नेहरूलाई आशीर्वाद देऊ। कस्तो अचम्म छ प्रियहरू। प्रभु येशूले त्यो भन्नुभयो र उहाँले त्यत्तिकै मुखले मात्र भन्नु भएन, उहाँले त्यो अनि त्यो चाहिँ याद गर्नुहोस्। अनि यो गाह्रो छ, शत्रुलाई प्रेम गर्न, खराबी गर्नलाई, हामीलाई घृणा गर्नेलाई भलाइ गर्न गाह्रो छ, यो कुरा गाह्रो छ। तर परमेश्वरले याद गर्नुहोस् प्रियहरू, जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ भने यो कुरा हामीमा यो शक्ति आउँछ। परमेश्वरको प्रेमलाई जब हामी बुझ्छौँ अनि यो गर्ने शक्ति आउँछ प्रियहरू हामीमा। ख्रीष्ट येशूले त्यसपछि उहाँले यो त्यति बेला उहाँले यो भन्नुहुँदाखेरि, यो वचन भन्नुहुँदाखेरि उहाँ मर्नुभएको थिएन। यो लुकाकोमा भन्दाखेरि शत्रुलाई प्रेम गर भन्दाखेरि, अनि तर पछि उहाँ क्रुसमा मर्नुभयो, शत्रुको लागि मर्नुभयो। त्यो शत्रु त तपाईँ र म हो प्रियहरू। हामी परमेश्वरको शत्रु थियौँ, हामीले उहाँलाई घृणा गऱ्यौँ, तर उहाँले हाम्रो लागि के गर्नुभयो प्रियहरू? मुखले मात्र भन्नु भएन, शत्रुलाई प्रेम गर्नु भएन, उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो तपाईँ अनि मेरो लागि प्रियहरू। हालेलुया। हामी परमेश्वरको शत्रुता थियौँ, शत्रु थियौँ प्रियहरू, र परमेश्वरको अनि हामी नाश हुनको लागि योग्य थियौँ। हामीमा कुनै प्रकारले आशा थिएन, तर हामी शत्रु हुँदा नै यहाँ 10 पदमा लेखिएको छ, उहाँको पुत्र परमेश्वरको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो प्रियहरू। हालेलुया। हामी शत्रु हुँदा नै, हामी प्रभुमा आउँदा भन्दा अगाडि नै उहाँले प्रियहरू हामीलाई मिलाप गराइसक्नु भएको थियो। अचम्म कुरा छ प्रियहरू, यहाँ बाइबल भन्छ मिलाप। हामी शत्रु हुँदा नै, हामी दुष्ट हुँदा नै, परमेश्वरको विरोध गर्दाखेरि पनि, गर्दा गर्दै पनि उहाँ प्रभु येशू ख्रीष्ट मर्नुभयो र उहाँले हामीलाई अब मित्रतामा ल्याउनु भएको छ प्रियहरू। हालेलुया। अब हामी बचाएका छौँ प्रियहरू। अब यहाँ भनेको छ, अब त पहिला शत्रु हुँदा त हामी परमेश्वरको मिलाप भएको थियो भने, ख्रीष्ट मर्नुभयो भने 10 पदको यहाँ लजिक हेर्नुहोस् त, झन् बढी अब त हामी उहाँसँग मिलापमा भएका थियौँ नि त, ख्रीष्टमा विश्वासद्वारा हामी मिलापमा आइसकेका छौँ। अब त हामी कति धेरै बचाइनेछौँ प्रियहरू। हालेलुया। मैले मुक्ति आज पाएको छु, अनन्त जीवन पाएको छु, भोलि गुम्यो भने के गर्ने होइन? भोलि मैले फेरि म एउटा ठाउँमा चुकेँ भने के गर्ने, भोलि म लडेँ भने के गर्ने भन्ने एउटा कति मान्छेमा डर छ, कतिमा त्रास छ, मुक्ति गुम्छ कि भन्ने एउटा कतिमा भ्रम छ प्रियहरू। हुन त यो ठुलो विवाद हो है, अब यो मुक्ति गुम्छ कि गुम्दैन भन्ने ठुलो यो विषय हो, एउटा बहसको विषय छ। तर म तपाईँलाई भन्न चाहन्छु, बहस छ, आफ्नो विभिन्न ईश्वर शास्त्रीले आफ्नो आफ्नो विचार प्रस्तुत गरेका छन्, तर हामी बाइबलको कुरामा हामी विश्वास गर्छौँ प्रियहरू। हाम्रो बाइबल हाम्रो आधार हो प्रियहरू। अनि यहाँ भनेको छ बाइबल यहाँ पवित्र आत्माद्वारा यहाँ प्रेरित भएर पावलले लेखेको छ प्रियहरू। यहाँ हेर्नुहोस्, हामी मरेला कि भने डराउनु पर्दैन प्रियहरू, हाम्रो मुक्ति गुम्छ कि भनेर हामी आत्तिनु पर्दैन प्रियहरू। हामी निश्चित हुन सक्छौँ, हामी ढुक्क हुन सक्छौँ प्रियहरू। आमेन। किनभने किन त कारण परमेश्वरको प्रेमको कारणले प्रियहरू, परमेश्वरको प्रेमको कारणले गर्दाखेरि उहाँ अघि हाम्रो पहिला हेऱ्यौँ, 8 पदमा हेऱ्यौँ, हामी पापी छँदा उहाँ मर्नुभयो, उहाँले दण्ड दिनु भएन। अब त हामी धर्मी भएका छौँ उहाँको रगतद्वारा। कति धेरै उहाँले हामीलाई क्रोधबाट बचाउनुहुन्छ, कति धेरै उहाँले हामीलाई जोगाउनुहुन्छ, अब दण्डबाट जोगाउनु भएको छ। दोस्रोमा हामी शत्रु छँदै, शत्रु हुँदा हामी सबै उहाँको हामी नाश हुने योग्य थियौँ, तर उहाँले त्यसो गर्नु भएन। तर उहाँले हामीलाई बचाउनु भयो, ख्रीष्ट येशू मर्नुभयो हाम्रो लागि र हामीलाई अनन्त जीवन दिनुभएको छ, हामीलाई जोगाउनु भएको छ, अनन्त दण्डबाट, अनन्त नाश हुनदेखि हामीलाई जोगाउनु भएको छ। अब त झन् बढी उहाँले हामीलाई जोगाउनु भएको छ प्रियहरू। आमेन। त्यही कारण 11 पदले भन्छ, अनि यहाँ 11 पदमा लेखिएको छ, त्यस कारण गर्दाखेरि यति मात्र होइन, तर हामी प्रभु येशू ख्रीष्ट र परमेश्वरमा हामी रमाउँदै पनि छौँ अब। हालेलुया। तपाईँहरू म अब डराउने होइन प्रियहरू, मेरो मुक्ति गुम्छ कि, परमेश्वरको क्रोध ममा पर्छ कि, दण्ड ममा पर्छ कि भनेर हामी त्यसमा चिन्ता गर्ने होइन। अब परमेश्वरको प्रेममा हामी मनन गर्ने हो प्रियहरू। हालेलुया। उहाँको प्रेमलाई हामी अनुभूति गर्नुपर्छ प्रियहरू, मनन गर्ने हो यी दिनहरूमा। बाहिर हेर्दाखेरि अब कठिनाइ छ, अवस्था गाह्रो छ, लकडाउन छ, आर्थिक स्थिति डमाडोल छ, कति मान्छेहरूलाई अब यहाँ खाना लाउनको धौधो भइरहेको छ, डर छ के हुने हो भोलि। तर प्रियहरू, यदि तपाईँ र मैले परमेश्वरको प्रेमको प्रकाश पायो भने हाम्रो सबै डरहरू, हाम्रो सबै फिक्रीहरू हटेर जान्दछ प्रियहरू। हामी हरेक परिस्थितिमा ढुक्क हुन सक्छौँ, रमाउन सक्छौँ प्रियहरू। हालेलुया। उहाँले सम्हाल्नुहुन्छ प्रियहरू, उहाँले सम्हाल्नुहुन्छ। पहिलो कुरा त परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई हामी विश्वास गर्छौँ, त्यो आफैमा महत्त्वपूर्ण छ। तर त्यो मात्र होइन, अझ हामी उहाँलाई विश्वास गर्छौँ, परमेश्वरलाई विश्वास गर्छौँ, झन् कति बढी उहाँले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ प्रियहरू। हामीलाई आशिष दिनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, अन्तिमसम्म स्थिर हुनलाई उहाँले शक्ति दिनुहुन्छ प्रियहरू। त्यसकारण अब हामीले सबै कुराहरू गर्नुपर्छ, प्रार्थना गर्ने कुराहरू, वचन पढ्ने कुराहरू, आराधना गर्ने कुराहरू, सबै प्रभुको सेवा गर्ने कुराहरू, परमेश्वरले दिनुभएको बोलावट वरदान अनुसार हामीले काम गर्नुपर्छ, सेवा गर्नुपर्छ प्रियहरू। यो प्रभुको इच्छा हो। तर अब हामी डरले गर्दैनौँ, करकापले गर्दैनौँ, उहाँ मेरो मुक्ति गुम्छ कि भनेर मुक्ति कायम गर्नलाई, मुक्तिमा अझै थप्नलाई हामी गर्दैनौँ प्रियहरू। अझै धेरै आशिष पाइन्छ कि भनेर गर्दैनौँ प्रियहरू। अफकोर्स यी कुरा गर्दाखेरि आशिष पाइन्छ, तर हाम्रो मोटिभ भनेको चाहिँ उहाँको प्रेम हो प्रियहरू। उहाँले हामीलाई कति धेरै माया गर्नुभएको छ, कति धेरै प्रेम गर्नुभएको छ, त्यो कुरा हामीले बुझ्यौँ भने, मनन गऱ्यौँ भने हाम्रो जीवन, तपाईँले अहिले बुझ्नुभयो, तपाईँले यो मनन गर्नुभयो, तपाईँको जीवन अहिले नै स्वतन्त्र भइसकेको छ प्रियहरू। अहिले नै तपाईँको जीवनमा एउटा ठुलो त्यो भारी हटेर गइसकेको छ। परमेश्वरलाई खुसी पार्ने, परमेश्वरलाई चाहिँ अझै खुसी पार्नुपर्छ, अझै त्यो दण्डबाट उम्कनुपर्छ, अझै परमेश्वरको क्रोध आउँदैछ, क्रोधबाट जोग्नुपर्छ, मेरो मुक्ति मैले जोगाउनुपर्छ, काम गर्नुपर्छ भन्ने जुन धेरै बोझ अहिले बोकिरहेको छ मान्छेहरूले। तर अब त्यो अब परमेश्वरको प्रेमको प्रकाश पाएकाहरूले अब त्यो बोक्नु पर्दैन, त्यो हटेर जान्छ प्रियहरू। र अनि जब परमेश्वरको प्रेमको त्यो उहाँको त्यो हृदय हामीले बुझ्यौँ भने हामी अरूलाई पनि प्रेम गर्ने सामर्थ्य आउँछ प्रियहरू। अब हालेलुया। पहिले हामी जबरजस्ती प्रेम गर्थ्यौँ भने, जबरजस्ती परमेश्वर काम गर्थ्यौँ भने, अब चाहिँ हामी खुसी भएर, धन्यवादी भएर, जोसिलो भएर हामी यी कुराहरू गर्छौँ, स्वतन्त्र भएर, धन्यवादी भएर गर्छौँ प्रियहरू। त्यही कारण यो परमेश्वरको प्रेमको प्रकाश पाउनुहोस् प्रियहरू, मनन गर्नुहोस्। कस्तो अचम्मको छ यो कुरा प्रियहरू। जब मैले यो कुरालाई बुझेँ प्रियहरू, मेरो जीवनमा आकाश पातालको फरक आयो। पहिला म धार्मिक किसिमले कामहरू गर्थेँ, सेवाहरू गर्ने गर्थेँ प्रियहरू। धेरैजना अहिले त्यसरी नै आइरहेका छन्, धार्मिक प्रकारले धर्मकर्मको मानसिकताले गरिरहेको छ। सबै एक कामहरू, सेवाको कामहरू पनि प्रियहरू गरेको हुनसक्छ।
तर त्योभन्दा उत्तम उपाय भनेको चाहिँ उहाँको प्रेमको प्रकाश पाएर प्रियहरू गऱ्यो भने अझै अगाडि बढ्ने, अझै धेरै सेवा गर्ने, प्रेम गर्ने त्यो सामर्थ्य आउँछ हामीमा प्रियहरू। कति राम्रो छ प्रियहरू यो कुराहरू, कति राम्रो छ। परमेश्वरको प्रेमको कारणले आज हामीलाई निश्चयता प्राप्त भएको छ। प्रेमको कारणले आज हामी ढुक्क भएर जिउन सक्छौँ प्रियहरू। भोलिको चिन्ता हामी गर्न छोड्छौँ, किनभने हामी पापी हुँदा, दुष्ट हुँदा त उहाँले हाम्रो लागि मर्नुभयो भने अब त हामी धर्मी भएका छौँ, उहाँमा मिलापमा आइसकेका छौँ। कति बढी उहाँले हाम्रो वास्ता गर्नुहुनेछ प्रियहरू, फिक्री गर्नुहुनेछ प्रियहरू, कति बढी जुटाउनुहुनेछ, कति बढी अझै उहाँको काम गर्ने सामर्थ्य उहाँले हामीलाई दिनुहुनेछ। हालेलुया। त्यसकारण हामीहरू परमेश्वरको प्रेममा गर्व गर्छौँ प्रियहरू। हाम्रो आफ्नो प्रेममा होइन, परमेश्वरको प्रेममा गर्व गर्छौँ। उहाँको प्रेम कति महान छ। हाम्रो प्रेम भनेको त केही पनि होइन प्रियहरू। अफकोर्स हामी त्यसको मतलब प्रेमै नगर्ने भनेको होइन, तर हाम्रो प्रेम चाहिँ उहाँको प्रेमद्वारा प्रेरित भएको हुनुपर्छ प्रियहरू। परमेश्वरले प्रत्येकलाई प्रेम गर्नुहुन्छ प्रियहरू, माया गर्नुहुन्छ र कहिले पनि तपाईँहरू मलाई नछोड्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। तपाईँ जुनसुकै हालतमा हुनुहुन्छ अहिले, जीवनको जुनसुकै एउटा स्टेजमा, बिन्दुमा आइपुग्नु भएको छ, परमेश्वरको प्रेमलाई बुझ्नुहोस्, मनन गर्नुहोस्। तपाईँको जीवन अझै अर्को उचाइमा पुग्नेछ प्रियहरू। सेवकाईको जीवनमा, तपाईँको आत्मिक जीवनमा, तपाईँको अध्ययनको क्षेत्रमा, हरेक क्षेत्रमा एउटा नयाँ उचाइ आउनेछ प्रियहरू। तपाईँ ढुक्कसँग निदाउन सक्नुहुनेछ यो अवस्थामा पनि प्रियहरू। लकडाउनको अवस्था छ, गाह्रो छ अहिले हेर्दाखेरि, बाहिरी रूपमा हेर्दाखेरि, तर परमेश्वरको प्रेम बुझेकाहरूको लागि, परमेश्वरको प्रेमको प्रकाश पाएको लागि उनीहरू यो परिस्थितिमा पनि, सबैभन्दा दुःखद परिस्थितिमा पनि, अवस्थामा पनि रमाउन सक्छ प्रियहरू, धन्यवादी हुन सक्छ प्रियहरू। तपाईँहरू मेरो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ प्रियहरू। हालेलुया। त्यो परमेश्वर चाहिँ तपाईँ अनि म भित्र बास गरिराख्नु भएको छ। हालेलुया। यदि परमेश्वरले हामीलाई दण्ड दिन चाहनुभएको भए, क्रोधिलो हुनुभएको भए उहाँ हामीभित्र बासै गर्नु सक्नुहुन्न प्रियहरू। सिम्पल लजिक प्रियहरू। कसरी उहाँ हाम्रो मन्दिर भयो त, हाम्रो शरीर कस्तो अचम्म। ख्रीष्टको रगतले आज हामीलाई पुरै उहाँले धोइदिनु भएको छ। त्यहाँ हाम्रो शरीर पनि एउटा मन्दिर भएको छ प्रियहरू। आज उहाँले हामीलाई अचम्म किसिमले चलाउँदै हुनुहुन्छ। तपाईँहरू प्रत्येकलाई आज जति वचन सुन्दै हुनुहुन्छ, प्रत्येकको जीवनमा ठुलो योजना परमेश्वरले राख्नु भएको छ प्रियहरू। कहिले पनि आफूलाई तुच्छ नठान्नुहोस्, कहिले पनि आफूलाई म काम नलाग्ने नभन्नुहोस्, मैले पढे लेखेको छैन नभन्नुहोस्। अथवा तपाईँहरू अब कुनै अथवा अर्को साइडमा हुनसक्छ, तपाईँहरू धेरै पढ्ने मौका पाउनुभयो, धेरै चाहिँ तपाईँमा धन छ, त्यसमा घमण्ड नगर्नुहोस्। केवल हामी परमेश्वरको प्रेममा गर्व गर्छौँ, केवल हामी परमेश्वरको हामीप्रतिको प्रेममा हामी गर्व गर्छौँ प्रियहरू। हालेलुया, हालेलुया। यही नै हो प्रेम परमेश्वरले। त्यही कारण तपाईँको यति भनेर बुझ्दैन, म परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर मात्रै हुँदैन प्रियहरू। त्यसले तपाईँलाई असर गर्दैन, त्यसले म प्रभाव पार्दैन। एउटा आधार चाहिन्छ, फाउन्डेसन चाहिन्छ। त्यो चाहिँ के हो त? प्रभु येशूको त्यो प्रेमको फाउन्डेसन के हो त? त्यो जग के हो त? कि उहाँ हामी पापी हुँदै ख्रीष्ट हामीलाई एक दिन मर्नुभयो, क्रुसमा त्यो मर्नुभयो। हामी दुष्ट हुँदै, हामी शत्रु हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो प्रियहरू। यो हो प्रेम। तपाईँले यो बुझ्नु, यसरी बुझ्नु भने तपाईँमा प्रमाण छ प्रियहरू। तपाईँको मनले खालि मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने भयो भने त्यो हुँदैन। एउटा आधार चाहिन्छ। आधार चाहिँ यही हो। प्रमाण के हो त? यही हो, ख्रीष्ट येशू मर्नुभयो तपाईँ र मेरो निम्ति। त्यो प्रमाण हो, बलियो प्रमाण हो। बाइबलभरि नै त्यो हामी पाउँछौँ प्रियहरू। अनि यसले हाम्रो शङ्का दूर गर्छ प्रियहरू। हाम्रो सबै शङ्काहरू, डरहरू, भयहरू यो हटेर जान्छ प्रियहरू। परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले आज तपाईँ र मलाई निशर्त प्रकारले प्रेम गर्नुहुन्छ प्रियहरू। हालेलुया। निशर्त, शर्त होइन, निशर्त। यदि शर्त राखेर प्रेम गर्नुभएको भए उहाँ मर्नै सक्नुहुन्न थियो प्रियहरू। ख्रीष्ट हाम्रो निम्ति हामी पापी हुँदा त कसरी दण्ड पाउनुपर्ने, तर उहाँले त्यो गर्नु भएन। अब त झन् कति धेरै उहाँले निस्वार्थ प्रेम गर्नुभएको छ, अनकन्डिसनल लभ प्रियहरू। प्रेम गरिराख्नुहुन्छ, गरिराख्नुहुन्छ, उहाँले गरिराख्नुहुनेछ, कहिले पनि छोड्नुहुने छैन। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ प्रियहरू। उहाँको हृदयको प्रकाश पाउनुहोस्। कति उदार छ, कति ठुलो छ हामीप्रति। हामी किन दुःखी छौँ? किन हामी संसारमा प्रेम खोज्दै जान्छौँ? किन हामी मानिसमा प्रेम खोज्दै जान्छौँ? परमेश्वरको प्रेमको प्रकाश नपाएर प्रियहरू। प्रेम अरू ठाउँमा छैन, प्रेम तपाईँ र म भित्रै छ, हाम्रो हृदयमा छ प्रियहरू। बाइबलले भन्छ परमेश्वरको प्रेम चाहिँ पवित्र आत्माद्वारा तपाईँ र मेरो हृदयमा खनाइएको छ। हालेलुया। त्यही कारण तपाईँले मान्छेमा प्रेम खोज्नुभयो, कुनै चिजबिजमा प्रेम खोज्नुभयो, कुनै पनि कुरामा, त्यो भ्रम मात्र हुनेछ, तपाईँ दुःखी हुनुहुनेछ प्रियहरू। प्रेमको सागर तपाईँ र म भित्रै छ, पवित्र आत्माले यहाँ खनाइदिनु भएको छ प्रियहरू। हालेलुया। त्यो सागरमा तपाईँले पिउनुहोस् र अरूलाई अब प्रेम गर्नुहोस्। प्रभुलाई महिमा भएको होस्। अनि समय अब गइसकेको छ, त्यस कारण म धेरै अगाडि बढ्न चाहन्न र यहीँ राख्न चाहन्छु। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ र तपाईँले भन्नुहोस्, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्नुहोस् प्रियहरू।
परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ,
निस्वार्थ प्रेम गर्नुहुन्छ,
निस्वार्थ प्रेम गर्नुहुन्छ,
त्यसकारण म पनि परमेश्वरलाई प्रेम गर्छु।
त्यसकारण म पनि परमेश्वरलाई प्रेम गर्छु।
आमेन।
आमेन।
हुन्छ, सबैलाई जय मसीह।
ओके, ल जय मसीह। हुन्छ, हामी ताली बजाएर।
जय मसीह।